के तपाईँ रुँदा रुँदा र गुनासो गर्दा गर्दा थाकिसक्नु भएको छ? के तपाईँलाई तपाईँको जीवनले न्याय गरेन कि भन्ने महसुस भएको छ? के तपाईँ अरूको प्रगति ठुलो ठुलो हेरेर आफू भने जहाँको त्यहीँ छु भनेर निराश हुनुभएको छ? के तपाईँ मात्र ऐना अगाडि टोलाएर बस्न बाध्य हुनुभएको छ? यदि हो भने एकपटक राम्रोसँग विचार गर्नुहोस् त, कतै त्यही ऐनामा उभिएको व्यक्ति नै तपाईँको प्रगतिको बाधक बनिराखेको छ कि? हो, हाम्रो जीवन हामी आफूमा निर्भर रहन्छ। हामी आफैले आफ्नो जिम्मेवारी लिनुपर्छ र आफूले भने जस्तै जीवन बनाउनुपर्छ। यदि त्यसका लागि धेरै टाइम लाग्छ भन्ने सोच्नुहुन्छ भने तपाईँ ढुक्क हुनुहोस्, त्यसका लागि मात्र 1 मिनेट समय लाग्छ। हजुरको आफ्नै च्यानल बर्न टु विनमा यहाँलाई हार्दिक स्वागत छ। यो च्यानलमा म तपाईँलाई आफूले देखेका, सुनेका, पढेका र भोगेका सम्पूर्ण कुराहरूबाटै मोटिभेसन दिने प्रयास गर्नेछु। आज भने म एउटा बुकको सारांशलाई लिएर कुरा गर्नेछु, जुन बुकको नाम हो एक मिनेटमै जिवन परीवर्तन। यसका राइटर हुन् बिल्ली जोली र यो किताबमा बिल्ली जोलीले प्राप्त गरेको सफलताको सारांशलाई तीनवटा कुरामा व्याख्या गरिएको छ। त्यो हो इमेजिनेसन, फेथ एन्ड रिसिभ। कल्पना गर्नुहोस्, विश्वास गर्नुहोस् र प्राप्त गर्नुहोस्। यसै अन्तर्गत रहेर नै हामी आजको विषयलाई अगाडि बढाउनेछौँ। It only takes a minute to change your life. एक मिनेटमै जिवन परीवर्तन। सुन्दा अचम्म लाग्न सक्छ, तर हाम्रो जीवन परिवर्तनको लागि एक मिनेट समय काफी छ। प्राचीन चिनिया भाषाको एउटा भनाइ छ, सबैभन्दा लामो यात्रा एक पाइलाबाटै सुरु हुन्छ। त्यसैगरी जब हामी जन्मिन्छौँ, हाम्रो जीवनभरको यात्रा पनि पहिलो पाइलाबाटै सुरु हुन्छ। हो, त्यसरी नै मात्र 1 मिनेट समय लाग्छ, मात्र 60 सेकेन्ड। तपाईँले जित्ने सङ्कल्प गर्दा र तपाईँ अघि बढ्ने निर्णय लिँदा। जब तपाईँ केही काम गर्ने अठोट गर्नुहुन्छ, त्यसपछि तपाईँ त्यो काम गर्नको लागि लागि पर्नुहुन्छ र त्यसमा सफल भएरै छान्नुहुन्छ। त्यसको लागि सबैभन्दा पहिला आफूलाई हेर्नुहोस्, कुन कुन कारणले गर्दा तपाईँ अहिलेसम्म अगाडि बढ्न सक्नुभएको छैन, कुन कुन कुराले तपाईँभित्र कुण्ठा जम्मा गरेको छ र तपाईँ कमजोर महसुस गर्नुभएको छ। यी कुण्ठाहरूलाई एक एक गर्दै आफूबाट बाहिर निकालिदिनुहोस्। यति गर्ने बित्तिकै तपाईँ आफूलाई अत्यन्तै हलुका महसुस गर्नुहुन्छ। त्यसपछि नयाँ जोस, जाँगर र उत्साहका साथमा चिच्याएर भन्नुहोस्, म भित्र आफूलाई परिवर्तन गर्न सक्ने क्षमता छ। परिवर्तनलाई लिएर यति धेरै जोस निकाल्नुहोस् कि तपाईँभित्र रहेका डर र शङ्काहरू मेटिएर जाउन्। तपाईँ साँच्चै गरेरै छाड्ने निर्णय गर्नुहोस्। तपाईँ आज अरूलाई देखाउन र सुनाउनको लागि बोलिराख्नु भएको छैन, तपाईँ साँच्चीकै आफ्नो जीवन परिवर्तनको लागि बोलिराख्नु भएको छ। यदि तपाईँ अहिले पनि काम बिनाका सामाजिक सञ्जालका पोस्टहरू स्क्रोल गर्दै बस्नुभएको छ भने सम्झिनु तपाईँ जीवन बाँच्नुभएकै छैन। यदि तपाईँसँग भविष्यको लागि कुनै गोल नै छैन भने सम्झनु तपाईँ एउटा जिउँदो लास हुनुहुन्छ। हो, सुन्दा नराम्रो लाग्न सक्छ, तर यथार्थ यही नै हो। भनिन्छ समय हाम्रो भगवान हो। त्यसैले यदि हामी पूजा गर्छौँ भने समयलाई पूजा गर्न सिकौँ र समयको सही सदुपयोग गर्न थालौँ। यदि समयलाई हामीले सही ढङ्गले चलायौँ भने मात्र हामी आफ्नो गन्तव्यमा पुग्नेछौँ, होइन भने एक दिन समयले नै हामीलाई आफ्नै हिसाबले चलाइदिनेछ र हामी आफूले आफैलाई धिक्कार्न बाध्य हुनेछौँ। तपाईँसँग कति समय छ त्यसले कुनै म्याटर गर्दैन, तर तपाईँसँग भएको समयमा तपाईँ के काम गर्नुहुन्छ त्यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। किन भन्दा यो धरतीमा जन्म लिने प्रत्येक व्यक्तिसँग दिनमा 24 घन्टा नै हुने गर्छ। समयको हिसाबमा प्रकृतिले कसैलाई पनि अन्याय गरेको छैन। न कसैलाई योभन्दा बढी समय मिलेको छ भने न कसैलाई योभन्दा कम समय मिलेको छ। तर यही समयमा कोही सफल बन्छ भने कोही असफल, कोही रोगी बन्छ भने कोही स्वस्थ बन्छ, कोही धनी बन्छ भने कोही गरिब बन्छ। किन भन्दा समयले तपाईँलाई त्यही फल दिन्छ जुन फल अनुसारको काम तपाईँले गर्नुभएको छ। तपाईँ जस्तो काम गर्नुहुन्छ समयले तपाईँलाई त्यस्तै फल दिने गर्छ। त्यसैले सफलताको लागि प्रत्येक पललाई हामीले एउटा अवसरको रूपमा हेर्नुपर्छ। जसरी एक एक रुपियाँ मिलेर 100, हजार, लाख बन्छ, जसरी एक एक थोपा पानी मिलेर ठुलो समुद्र बन्छ।
त्यसैगरी एक एक मिनट समय मिलेर नै घन्टा बन्छ, दिन बन्छ, महिना बन्छ र वर्ष वर्ष गर्दै गर्दै हाम्रो पुरै जिन्दगी बन्छ। त्यसैले हाम्रो जीवन परिवर्तनको लागि एक मिनट समय अत्यन्तै महत्त्वपूर्ण छ। यसलाई अहिले नै बदल्ने कोसिस गर्नुहोस्, योजना बनाउनुहोस् र अगाडि बढ्नुहोस्। सफल भन्ने बित्तिकै हामी सबै व्यक्तिमा सबैभन्दा पहिला धन नै अगाडि आउने गर्छ। तर कोही व्यक्ति फाइनेन्सियली एकदमै धनी छ, तर उसँग राम्रो स्वास्थ्य छैन भने राम्रो स्वास्थ्य कमाउनु नै उसको सफलता हुन्छ। त्यसै गरी कोही व्यक्तिको लागि सफलता पद प्रतिष्ठा हुन सक्छ भने कोही व्यक्ति अरूको दुःखमा मलम लगाएर र अरूको सेवा गरेर नै आफूलाई सफल भएको ठान्दछन्। जस्तो कि मदर टेरेसा, उनी धनी व्यक्ति थिएनन्, तर उनको सेवाभावले गर्दा उनी एक महान र सफल व्यक्तिको रूपमा विश्वभर चिनिन पुगिन्, जसको कारणले नै आज पनि हामी उनलाई सम्झने गर्छौँ। हो, सफलताको परिभाषा प्रत्येक व्यक्तिको आफ्नै हुन सक्छ, तर त्यो सफलतासम्म पुग्नको लागि सपना भने बुन्नै पर्छ र मेहनत गर्नै पर्छ। अर्को कुरा, काम गर्ने भन्ने बित्तिकै हामीले त्यो कामबाट पाउने फलको आश गरिहाल्छौँ र त्यो फललाई हेरेर काम गर्ने कोसिस गर्छौँ, जसले गर्दा हामी एकदमै छिटो थकित हुने गर्छौँ। तर जब हामी फललाई हेर्नुभन्दा पनि बढी मेहनतमा ध्यान दिन्छौँ, त्यो कामलाई म अझै बेस्ट हुने गरी कसरी गर्न सक्छु भनेर काममा फोकस गर्छौँ, तब हामी त्यो कामबाट सोचे जति सफल बन्न सक्छौँ या सक्दैनौँ, त्यसबाट खुसी र आनन्द भने अवश्य लिन सक्छौँ। जसरी एउटै जङ्गलमा बिहान हुनासाथ बाघ आफ्नो शिकारको लागि दौडिन्छ र त्यही जङ्गलमा मृग म बाघको शिकार बन्छु कि भनेर झनै छिटो उठेर दौडिने गर्छ। थाहा छैन बाघले आफ्नो शिकार भेटाउँछ कि भेटाउँदैन र थाहा छैन मृग बाघको शिकार बन्नु पर्छ कि पर्दैन। तर पनि यी दुवै प्राणी सूर्योदय हुनासाथ आ आफ्नो गतिमा दौडिने गर्छन्। थाहा छैन हामी पनि सफल हुन्छौँ वा हुँदैनौँ। सूर्योदय हुनासाथ हामी पनि आफ्नो गन्तव्यमा लम्किनै पर्छ। यही नै प्रकृतिको नियम हो र भनिन्छ जुन व्यक्ति प्रकृतिको नियम अनुसार चल्न जानेको छ त्यो व्यक्ति कहिले पनि असफल हुँदै हुँदैन। तपाईँ आफ्नो लक्ष्यसम्म पुग्न नसक्नु दुःख लाग्दो कुरा होइन, तर आफ्नो गन्तव्यको लागि तपाईसँग कुनै पनि लक्ष्य नहुनु एकदमै ठुलो दुःख लाग्दो कुरा हो। त्यसैले म फेरि भन्छु, आउनुहोस् यही पलमै, यही क्षणमै आफ्नो सफलताको सङ्कल्प गरौँ, आफ्नो भविष्यको योजना बनाऔँ र त्यसका लागि अगाडि बढौँ। एक मिनेटमा आफ्नो जीवन परिवर्तनको लागि पहिलो पाइला चालौँ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मनमा लागेको कुरा कमेन्ट मार्फत अवश्य व्यक्त गर्नुहोला र यस्तै खालका भिडियो फेरि पनि हेर्न र सुन्न चाहनुहुन्छ भने साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न बिल्कुलै नबिर्सनुहोला। आजलाई यति नै। यति बेरसम्म मेरो भिडियो हेरेर मलाई साथ दिनुभएकोमा हजुरलाई हृदयदेखि धन्यवाद।